आयोजित तीर्थयात्रा तथा धार्मिक भ्रमण कार्यक्रमका शुभारम्भका अध्यक्षता गरिदिनु हुन म ज्येष्ठ नागरिक मिलन केन्द्रका अध्यक्ष दिलबहादुर नेपालीलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, नमस्कार, तपाईँलाई नमस्कार।
त्यसै गरी आज यस कार्यक्रममा अतिथि तथा प्रमुख अतिथि हाम्रो ज्येष्ठ नागरिक मिलन केन्द्र सल्लाहकार टङ्कनाथ पौडेलजीलाई म हार्दिक अनुरोध गर्दछु। र हामी सम्पूर्ण तीर्थयात्रीहरू हामी तीर्थमा जाँदैछौँ। हाम्रो ज्येष्ठ नागरिक मिलन केन्द्रको सम्भवतः मेरो जानकारीमा आएसम्म नेपालमा यो पहिलो यात्रा हुनेछ। हाम्रो यो यात्रा ऐतिहासिक हुनेछ र स्मरणीय हुनेछ भन्ने आशा गर्दछु। र हामी कोही पनि नआत्तिनु होला, तपाईँहरूको सम्पूर्ण व्यवस्था ज्येष्ठ नागरिक मिलन केन्द्रले गर्नेछ र कहीँ कतै पनि नआत्तिनु होला। हामीसँग एउटा स्वास्थ्यकर्मी पनि हुनुहुन्छ, डाक्टर साहब हुनुहुन्छ, हाम्रो छिमेकी डाक्टर साहब। उहाँले हामीलाई परेको समस्याको बारेमा समाधान गर्नुहुन्छ। हामीलाई खाना बस्नको सबै व्यवस्था हुन्छ। र यसको बारे थप जानकारीको लागि हाम्रो अध्यक्ष ज्येष्ठ नागरिक मिलन केन्द्रका अध्यक्ष दिलबहादुर नेपालीजीलाई म हार्दिक अनुरोध गर्दछु।
एकपटक सबैले ओम भन्दिउँ। ओम नमो शिवाय। हामी अब यति भएपछि हामी तनावमुक्त हुन्छौँ। हाम्रो ज्येष्ठ नागरिक मिलन केन्द्रले आयोजना गरेको
आउनु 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 के जाने बेला हुनलाई
मुक्तिनाथ, गलेश्वर र बागलुङ कालिका लगायतका तीर्थधामहरूको
यतै आउनु परेन।
तीर्थयात्रा तथा धार्मिक अवलोकन भ्रमण भनेका छौँ हामीले। धार्मिक अवलोकन भ्रमणको सुरुवात र विदाई कार्यक्रमका आजका हाम्रा आदरणीय ज्येष्ठ नागरिकका सल्लाहकार, वरिष्ठ समाजसेवी, धार्मिक र राजनीतिक व्यक्तित्व टङ्कनाथ पौडेलज्यू, कार्य समितिका सम्पूर्ण पदाधिकारी साथीहरू र हामी हाम्रा अभिभावक ज्येष्ठ नागरिकका आजीवन सदस्य र कार्य समितिका सदस्य बद्रीनाथ आचार्य हामीलाई सुरुदेखि नै संस्थापन कालदेखि अहिलेसम्म साथ सहयोग दिने र अहिले पनि उहाँ चाहिँ तपाईँको हामी तपाईँसँग सँगै जान्छौँ भनेर लाग्नुभएका बद्रीनाथ आचार्यज्यू र तपाईँ हामी सबै एक नम्बरवासी र हाम्रा केही साथीहरू बाहिरबाट पनि हामीसँग चाहिँ आमन्त्रित भएर तीर्थयात्रामा लाग्दै हुनुहुन्छ। हाम्रो यो तीर्थयात्रा भरतपुर महानगरपालिकाको केही सहयोग र केही दाताहरूको सहयोग अहिले भर्खरै पनि तपाईँले देख्नुभयो। हाम्रा सल्लाहकार टङ्कनाथजीले हामीलाई खाजाका लागि विभिन्न सामग्रीहरू लिएर आउनुभएको छ। त्यसै गरी अर्का सल्लाहकार हाम्रो ईश्वरलाल रामोदामो जय सन्तोषी माता सुनचाँदी पसलले हामीलाई केही आर्थिक सहयोग गर्नुभएको छ र शुक्र वडा सदस्य शुक्रबाट पनि हामीलाई केही आर्थिक सहयोग भएको छ र बाँकी सबै हाम्रो आफ्नो आन्तरिक स्रोत हामी आफूले पनि सदस्यता र चाहिँ आजीवन सदस्य र केही सहयोग गरेर हामीसँग पुग नपुग केही रकम हामीले जगेडा गरेका छौँ। र हाम्रो यात्रा यहाँबाट सुरु भइसकेपछि हामी बिचको बाटोमा खाना नास्ता बाहेक हामी आजको दिन हामी कहीँ पनि भुल्दैनौँ। हामी सिधै यहाँबाट गलेश्वर पुग्छौँ। गलेश्वरमा आज हामी त्यहीँ हाम्रो चाहिँ नि बास त्यहीँ हुन्छ। गलेश्वरमा हाम्रो बासको व्यवस्था भइसकेको छ र हाम्रो यहाँ सुरु भएदेखि, हाम्रो यात्रा सुरु भएदेखि हामी मुक्तिनाथ पुगेर गलेश्वर, बागलुङ कालिका र केही ज्येष्ठ नागरिकका आश्रमहरू र यस्तै ज्येष्ठ नागरिकका चाहिँ नि हाम्रा चाहिँ नि संस्थाहरूको अवलोकन पश्चात हामी यहाँ आउने बेलासम्म हामीलाई सुरक्षाकर्मीले हामीलाई चाहिँ वाच गरिरहेको हुन्छ। उनीहरूले हामीलाई चाहिँ ठाउँ ठाउँमा हामीलाई कहीँ केही पर्यो, समस्या पर्यो भने तपाईँहरूलाई चिन्ता छैन, तपाईँहरू ढुक्कसँग हामी एकदम अभिभावकहरूसँग हामी हिँडेका छौँ र हाम्रो पुरै हाम्रो जिम्मेवारी ज्येष्ठ नागरिक मिलन केन्द्रले लिएको छ।
हामीलाई कुनै आपद विपद पर्दैन भन्नेमा तपाईँहरू ढुक्क हुनुहोस् र तनाव नलिनुहोस्। र अर्को कुरा, हामीसँग चाहिँ तपाईँको मेडिकल विज्ञ हाम्रो चाहिँ तपाईँको चाहिँ स्वास्थ्यकर्मी सुरेश अधिकारी हामीसँग हुनुहुन्छ। तपाईँहरूलाई कहीँ कुनै अप्ठ्यारो भयो कि तपाईँहरूले कसलाई भन्ने भन्दा रामकुमार मानन्द, उहाँ चाहिँ स्वयंसेवकको संयोजक, अर्को वीरेशबहादुर तामाङ र राजु राथला, तीनजनालाई तपाईँहरूले भन्ने, तपाईँहरूले अरूलाई कसैलाई भन्नु पर्दैन। उहाँ तीनजनालाई मलाई यस्तो अप्ठ्यारो पर्यो भनेपछि उहाँले चाहिँ स्वास्थ्यकर्मीसँग कुरा गराउनुपर्छ कि गाडी रोकेर तपाईँहरूलाई टोयलेट बाथरुम लानुपर्छ कि त्यो सबै काम उहाँहरूले तपाईँहरूलाई सहयोग गर्नुहुन्छ। अर्को कुरा, हामीसँग चाहिँ तपाईँको व्यवस्थापन समिति, हाम्रो उपाध्यक्ष रेशमलाल कुँवरको संयोजकत्वमा, कोषाध्यक्ष भरत कुँवर र हाम्रो चाहिँ नि सहसचिव आसबहादुर तामाङको एउटा व्यवस्थापन समिति बनेको छ। उहाँहरूले हामीलाई चाहिँ यहाँबाट लिएर हिँडेदेखि नास्ता, चिया, खाना खाजा जे जे गर्नुपर्छ त्यो उहाँहरूको जिम्मेवारी छ र हामीले यसरी काम बाँडफाँड गरेका छौँ। र त्यसको सम्पूर्ण चाहिँ नि तपाईँको चाहिँ नि मैले फेरि चाहिँ नि म आफूले पनि वाच गरिरहेको हुन्छु कि समिति बनाएर समितिको मात्रै भरमा हामी पर्दैन, हामीले पनि त्यसलाई कहाँ के कमी भएको छ कि हामी पनि हेर्छौँ। त्यस कारणले तपाईँहरू चिन्तामुक्त भएर यहाँबाट धार्मिक भ्रमणमा हामी जाँदैछौँ। अब म आज मलाई वास्तवमा एकदमै खुसी लागेको छ। हामीले धेरै काम गऱ्यौँ, राजनीति गऱ्यौँ, सामाजिक क्षेत्रमा काम गऱ्यौँ। यहाँ टङ्कजीको अगाडि त अझै कमी नै होला। टङ्कनाथ पौडेल भनेको एउटा तपाईँको जन्मेकै समाजको लागि, आफ्नो घरको लागि पनि होइन, आफ्नो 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 लागि पनि होइन जस्तो छ। अनगिन्ती कामहरू उहाँले गर्नुभएको छ, तर त्यसको मूल्याङ्कन गर्ने हामीसँग त्यस्तो कुनै पनि निकाय रहेन। त्यस कारणले हामीले पनि धेरै काम गऱ्यौँ। मलाई यहाँ भीमनारायणजी मेरो साथमै हुनुहुन्छ, म धेरै पहिलादेखि उहाँसँग मजदुर आन्दोलनमा बसेँ, लागेँ, मजदुर सङ्गठनमा काम गऱ्यौँ, दलितको नेतृत्व गरियो, पार्टीको नेतृत्व गरियो। अहिले पनि म मेरो समाजको केन्द्रीय अध्यक्ष मै छु, ज्येष्ठ नागरिकको अध्यक्ष छु। सारा काम गऱ्यौँ हामीले, तर पनि मलाई खुसी सन्तोष भएन। 46को जनआन्दोलनपछि प्रजातन्त्र आयो, हामी सन्तुष्टि हुन सकेनौँ। 62 64को चाहिँ 63को चाहिँ जनआन्दोलन भयो, लोकतन्त्र आयो, हामी सन्तुष्टि हुन सकेनौँ। ती सबै सन्तुष्टि हुन नसकेको आज मलाई एउटा सन्तुष्टि प्राप्त भएको छ। किन सन्तुष्टि प्राप्त भयो त? मेरा अग्रजहरू, मभन्दा अग्रजहरूलाई मैले कमसेकम पनि एउटा धार्मिक यात्रा, एउटा आत्मसन्तुष्टि गराउनुको लागि मैले लिएर जाने, हाम्रो टिमले लिएर जाने, ज्येष्ठ नागरिकले लिएर जाने जुन काम भएको छ त्यसमा म आज चाहिँ धेरै सन्तुष्ट छु। र जीवनमा जम्मा दुईटा यो सालमा एउटा अर्को सन्तुष्टि मलाई भयो र हाम्रो सल्लाहकार टङ्कनाथजीलाई नै भन्छु, हामीले 46 सालमा खुकुरी बोकेर 6 महिनासम्म हामीले चाहिँ तपाईँको रातभरि चौकीदारी गरेर आर्मी, प्रहरी र गैँडा गस्तीको त्यो उसको बन्दुकको नालसँग पनि नडराएर राखेको बस्तीमा अस्ति केही साथीहरूले हामीले बसाएको भनेर त भन्नुभयो, तर उहाँहरूले हामीलाई कोठामा थुनेर राख्नु भएको थियो। त्यहाँ हामीलाई चाहिँ तपाईँको चाहिँ नि बस्ती बसाउन नजाऊ भनेर थुन्नु भएको थियो। अस्ति केही साथीले हामीले बसाएको भनेर भन्नुभयो, केही छैन। उहाँले भन्नुभयो थोरै भए पनि 46 जना त्यहाँका सुकुम्बासीले अस्ति चाहिँ नि सुकुम्बासी आयोगका केन्द्रीय अध्यक्ष र कमरेड प्रचण्ड दुईजना आएर 46 जना लालपूर्जा बाँड्नुभयो। मेरो यो सालमा दुईटा सन्तुष्टि मैले प्राप्त गरेको छु। त्यस कारणले यी सन्तुष्टिका साथै आगामी दिनहरूमा हामीले धेरै काम गर्न बाँकी छ। ज्येष्ठ नागरिकबाट हामीले धेरै काम गर्न बाँकी छ। हामी ती कामहरू गर्ने नै छौँ र योभन्दा अगाडि पनि केही कामहरू भएका छन्, ती पनि हामी फ्रेस त पछि गरौँला। यहाँ एउटा चाहिँ बसमाया भन्ने एकल महिला हुनुहुन्छ, उसको कोही छैन, उसको घर एकदम जीर्ण भएर भत्किन लाएर रातभरि पानी चुहिन्थ्यो। ज्येष्ठ नागरिकको पहलमा त्यो घर छाउने काम भएको छ र विभिन्न सामाजिक कामहरू भएका छन् र निकट भविष्यमै ज्येष्ठ नागरिकको एउटा भवन निर्माण गर्ने र हामी ज्येष्ठ नागरिकहरू कमसेकम त्यो भवनमा बसेर बिहान प्रवचन गर्ने, भजन कीर्तन गर्ने, दिनभरि बसेर भलाकुसारी गर्ने र बेलुका आफ्नो घरमा जाने र आपद विपद परेका कोही केही त्यस्ता पऱ्यो भनेदेखि हामीले त्यहाँ पछि आवासको पनि व्यवस्था गरेर राख्ने हाम्रो एउटा उद्देश्य छ। यिनै कुराहरूका साथ तपाईँहरूले मैले फेरि पनि भने, कुनै यहाँबाट निस्केपछि कुनै पनि चिन्ता मनमा नराख्नु होला। यदि चिन्ता तपाईँहरूले मनमा राख्नुभयो भने त्यो चिन्ता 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 र तपाईँको चाहिँ नि चिन्तन, चिन्ता र चिता भन्छ, चिन्ता र चिता एकदम नजिक हुन्छ अरे। चिन्ता गर्ने मान्छेलाई चाहिँ नि अलिकति गाह्रो हुन्छ, चिन्ता गर्नु हुँदैन। अर्को कुरा बरु चिन्तन गर्ने, ध्यान गर्ने, त्यो गऱ्यो भने हामीलाई एकदमै चाहिँ शरीरलाई स्वास्थ्य आनन्दित बनाउँछ। र तपाईँहरूको सम्पूर्ण जिम्मा यहाँबाट चाहिँ मैले एसपीसँग, यहाँको चितवनको एसपीसँग कुरा गरेको छु। चितवनको जिम्मा हाम्रो भयो, अन्यथा तपाईँले कुरा गर्नुहोस् भनेर। त्यसपछि गण्डकी प्रदेश पर्छ हाम्रो धेरै, हामी जाने मुक्तिनाथदेखि कास्कीसम्म तनहुँसम्म गण्डकी प्रदेश पर्छ। गण्डकी प्रदेशको गृहमन्त्रीसँग कुरा भएको छ, उसले सबै जिल्लाका प्रहरी प्रमुखहरूलाई कुरा गरिदिएको छ। त्यस कारणले हाम्रो भ्रमण त्यस्तो अपुरो छैन। त्यस कारणले तपाईँहरू नआत्तिकन तपाईँहरूलाई जे अप्ठ्यारो पर्छ मैले भनेका साथीहरूलाई सम्पर्क गरेर अनुशासित भएर गाडीमा पनि अब हामी कतिपय धुम्रपान गर्ने हाम्रो बानी हुन्छ, गर्नै पऱ्यो भने पनि हाम्रा चालक र सहचालक साथीहरूलाई अनुरोध गरेर गाडी रोकेर गरौँला, भित्र नगरिदिनु होला। तपाईँलाई भमिट हुने अब यताउति सबै समस्या भयो भने हाम्रो सुरेश अधिकारी उहाँ हुनुहुन्छ, उहाँसँग कुरा गर्नुहोला। यिनै कुराहरू राख्दै म अब थोरै हाम्रो सल्लाहकारले थोरै हाम्रो शोभायात्रा भन्ने उहाँले राख्नुहुन्छ। त्यसपछि हामी सबै बाहिर बस्छौँ, हामी तीर्थयात्रीहरू सबै यतापट्टि बस्ने, त्यहाँ हामी नाम बोलाउँछौँ। यो चाहिँ लकेट छ हाम्रो, लकेट हामी लगाइदिन्छौँ र हाम्रो चाहिँ नि प्रमुख अतिथिले तपाईँहरूलाई खादा ओढाएर विदाई गर्नुहुन्छ र हामी एकदमै तनावमुक्त भएर हामी भ्रमणमा जाँदैछौँ। यति कुराहरू राख्दै मैले भनेका सबै कुराहरूलाई तपाईँले मनमा राखेर ग्रहण गरिदिनु होला। त्यसो भयो भने हाम्रो भ्रमण सफल हुन्छ। हस्, नमस्कार।
हामीले तनाव त लिनुहुन्न भन्ने कुरा म फेरि म मनोसामाजिकको म विद्यार्थी भएको कारणले पनि हामीले हाम्रो कुराहरू आफ्नो मन मिल्ने साथीहरूले व्यक्त गर्नुपर्छ भन्ने कुराहरू। र अर्को कुराहरू हामी मन्दिर जाँदैछौँ, मन्दिरमा हामीले चढाउने भनेको के हो? दुध चढाउने बाछाको जुठो, फुल चढाउने भँवराको जुठो, पानी चढाउने माछाको जुठो। हामीले शुद्ध मन चढाउनुपर्छ, तनाव चढाउनुपर्छ, हाम्रो रोग व्याधि चढाउनुपर्छ। त्यो भन्दै अबको छोटो सानो मन्तव्य शुभकामना मन्तव्य राखिदिनु म ज्येष्ठ नागरिक मिलन केन्द्रका सल्लाहकार टङ्कनाथ पौडेललाई म हार्दिक अनुरोध गर्दछु।
आज यस कार्यक्रममा उपस्थित हुनुभएका ज्येष्ठ नागरिक मिलन केन्द्रका सम्पूर्ण पदाधिकारीज्यूहरू र हामीहरूका बिचमा हामीहरूभन्दा पनि ज्येष्ठ नागरिकका रूपमा रहनुभएका बद्रीनाथ आचार्यज्यू लगायत सम्पूर्ण मेरा अग्रज दाजुभाइ दिदीबहिनी बुवा सम्मानका व्यक्तित्वहरूलाई म ओमको नमन गर्न चाहन्छु। हामी जुन यो ज्येष्ठ नागरिक मिलन केन्द्रको एउटा सपना देख्नुभयो र डिबी दाईले त्यो सपना देख्नुभयो र कार्य समितिमा बस्नुभएका सबै व्यक्तिहरू रहनुभएको छ, अटाउनु भएको छ। म गङ्गाजीको तटमा बसेर नढाँटिकन मैले के आग्रह गर्न चाहन्छु भने हामी ज्येष्ठ नागरिक जन्माउँदा बित्तिकै जन्माउने सिलसिलामा पनि विधान बनाउने सवालदेखि म संलग्न छु र मैले त्यो बेलामा नि भनेको छु, हामी राजनीतिभन्दा माथि उठेर ज्येष्ठ नागरिकको परिकल्पना, ज्येष्ठ नागरिक भनेको के हो, ज्येष्ठ नागरिकको काम कर्तव्य अधिकार के हो र ज्येष्ठ नागरिकले के सम्मान गर्नुपर्छ नागरिक समाजले भन्ने कुराहरू हामीले राम्रोसँग बुझेर यसको आवश्यकता र औचित्य यही ठाउँमा छ भनेर हामी यही ठाउँमा अगाडि सारेको म निवेदन गर्न चाहन्छु। र यहाँ भनिन्छ यहाँ सुकुम्बासी टोल भनेर जुन किसिमले हिजोका दिनमा गतिविधि अगाडि सारिए, सुकुम्बासी बस्ती हटाउनेदेखि लिएर नाना कुराहरू आए, त्यसमा प्रतिवाद हामी सबैले सामूहिक रूपमा गर्दै आएको यहाँहरूलाई थाहा नै छ। मैले 2 दिन 3 दिन अगाडि मात्रै भने नगरपालिकाको परिवर्तन, नेतृत्व परिवर्तनसँगै योलाई हेर्न लायकको ठाउँ एकरूपताको घर बनाउनुपर्छ र गरिब र अशक्त असहायहरूलाई पनि नगरपालिकालाई निर्माण गरेर अगाडि बढाउनुपर्छ र यसमा मनोरम बेलुका बिहान यही बाटो हुँदै मर्निङ वाक आउने वातावरण सिर्जना गर्नुपर्छ भनेर हामी लागेका छौँ, हामी लाग्छौँ। र मैले धेरै कुराहरू नभनिकन योगस्य चित्तवृत्ति निरोध भन्छ, योग जसले गर्छौँ, जसले ओमलाई आत्मसात गर्छौँ, हामी सधैँ खुसी हुन्छौँ, सधैँ रमाउँछौँ। हामी पद चाहिन्छ भन्नेमा छैनौँ, हामी सामाजिक काम गरियो, प्रारब्धैव बलाबलम, प्रारब्ध बलवान हुन्छ, जसले जहाँ भगवान्ले दिनुभयो त्यही बेलामा पद पाइएला। म पनि कहीँ दिएको थिएँ, अब भएन होला, मलाई कुनै पनि दुःख मनाउ छैन। त्यसकारण मलाई यो मानेमा खुसी छु। मेरो वडा 1 नम्बर वडामा ज्येष्ठ नागरिक मिलन केन्द्र बनिसकेपछि, गठन भएर अगाडि बढिसकेपछि धेरै राम्रा कामहरू भएका छन्। म कार्य समितिलाई हार्दिकपूर्वक आभार व्यक्त गर्न चाहन्छु। र यो अहिलेको तीर्थयात्रा पनि अत्यन्त हामीहरू हिन्दू धर्मावलम्बीहरूका आराध्य भगवान देवता पशुपतिनाथपछि मुक्तिनाथ भगवानलाई आत्मसात गरेर हामी त्यो ठाउँमा गएर दर्शन गरेर आफ्ना पितृ उद्धार गर्ने, आफू मोक्ष हुने र त्यहाँबाट फर्केर आएपछि समाज परिवर्तन गर्नलाई अगाडि बढ्ने र ज्येष्ठ नागरिकहरूले दिनुभएका आफ्ना भावनाहरूलाई हामीहरू जस्तो जुनियर व्यक्तिले आत्मसात गर्ने हाम्रो उद्देश्य हो। र मलाई लाग्छ, मैले सुरुमा पनि भनेको थिएँ, भन्न मन लाग्यो, ज्येष्ठ नागरिक भनेको त 70-65 वर्ष नागरिकलाई भनिन्छ। म त फुच्चे नै छु, मलाई फेरि सल्लाहकार किन होला भनेको थिएँ। भगवान्ले सबै कपाल पनि सेतो बनाइदिनु, सबभन्दा बुढो मै जस्तो लाग्यो अहिले। अब मलाई 50% थियो, भयो त सबै सेतो बनाएको छु, आनन्द लाग्छ। अहिले त मसँगका बहिनीहरूले पनि हजुरबा भन्न लाग्यो, बा भन्न लाग्यो, म खुसी नै छु। त्यस कारणले मैले चिनेको छु, दुःख सुख के हो मलाई थाहा छ, धर्म अर्थ काम मोक्ष के हो मलाई थाहा छ, मैले बुझेको छु। त्यस कारणले अब अहिले अध्यक्षज्यूले भन्नुभयो, बसमाया श्रेष्ठज्यूको अत्यन्त गरिबलाई पनि हाम्रो संस्थाले काम गऱ्यौँ। म सदस्य भएको नाताले बसमाया श्रेष्ठज्यूलाई रेशम दाईले भन्नुभयो खाना पनि छैन, बाटोमा मागेर खानुहुन्छ भन्नु, उहाँ आउनु भएको छ अहिले यहाँ?
छैन।
छैन है। र उहाँ बस्नु बास कहाँ छ? यहीँ बस्नुहुन्छ। र मैले उहाँलाई तपाईँहरू फर्केर आउँदै गर्दा तीर्थबाट आएकै दिनमा उहाँलाई सँगै राखेर मलाई उहाँ के को आवश्यक छ, करिब मेरो तर्फबाट 10,000 रुपियाँ उहाँलाई सहयोग गर्ने वचन व्यक्त गर्न चाहन्छु। उहाँलाई के आवश्यक पर्छ तपाईँहरूले भन्नुहोला। तीर्थयात्री आइसकेपछि उहाँलाई राखेर तपाईँहरूको प्रसाद पनि उहाँलाई दिने र अरू पनि के गर्न सकिन्छ हामी गरौँला। म समाज परिवर्तनको लागि मैले पनि भने कुनै राजनीतिक पूर्वाग्रही नभइकन यहाँको यथार्थ स्थितिलाई अगाडि सार्नको लागि म अगाडि बढ्नेछु। र ज्येष्ठ नागरिक मिलन केन्द्रको भवन बनाउने कुरामा पनि हामी लागेका छौँ। मलाई लाग्छ अब 2-4 महिनाभित्र काम प्रवेश हुनेछ। र जसरी अहिले ओमकारका कुराहरू गर्नुभयो, म पतञ्जलि योग समितिको जिल्लाको संरक्षक, म भवन निर्माणको संयोजक भएर बनाइयो। मेरो परम पूजनीय उहाँले जग्गा दान गरिसकेपछि भवन बनाएको छ, हामी योगका कक्षाहरू सञ्चालन गर्छौँ। यो ज्येष्ठ नागरिक मिलन केन्द्रमा बिहानको समयमा हामी सबै तमाम बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई योगको माध्यमले निरोगी बनाउने काममा पनि हामी अगाडि बढ्छौँ। त्यसको जिम्मा मैले लिन्छु। त्यो भवन बनिसकेपछि बिहानको समयमा हामी योगको माध्यमले निरोगिता बनाउने सवालमा म पतञ्जलि योग समिति चितवनको संरक्षक भएको नाताले पतञ्जलिका योग शिक्षकलाई ल्याएर बिहान 2 घन्टा निःशुल्क योग गराउने काम म अगाडि बढाउने ज्येष्ठ नारीलाई विश्वास दिलाउन चाहन्छु। र अहिले तपाईँहरू जाँदै गर्दा अध्यक्षज्यूले भनिसक्नु भएको छ, सबैले समन्वय गर्छन्, आवश्यकता पऱ्यो भने हामीहरू चितवन जिल्लामा बस्नुभएका सहायक प्रमुख जिल्ला अधिकारीज्यू नेत्र शर्मा पौडेल मेरो आदरणीय दाई पर्नुहुन्छ। अहिले उहाँ मुस्ताङमै हुनुहुन्छ र उहाँसँग पनि समन्वय भएको छ। अध्यक्षज्यूलाई पनि नम्बर उहाँले कुरा पनि गर्नुभयो, मैले हिजो पनि कुरा गरेको छु। सबै सहयोग गर्नुपर्ने आवश्यकता सहयोग उहाँबाट हुने नै छ। र यहाँहरूको यात्रामा सुखमय होस्। सबैजना जसरी अहिले उत्साहित हुनुभएको छ, आएपछि पनि ओहो हामी त भगवान्कै प्राप्त गरेर आयौँ भनेर आत्मा अनुभूति हुने गरी तपाईँहरू स्नान गरेर आउनुहोला। र यहाँलाई यिनै शुभकामनाका साथ म धेरै लामो कुराहरू नभनिकन, अरू कुराहरू प्रवेश नगरिकन यहाँहरूको यात्रा सफलमय होस्। ज्येष्ठ नारी मिलन केन्द्रले गर्ने तमाम कार्यक्रमहरूमा म सरिक भएर सहयोग गर्ने वचन व्यक्त गर्दै मेरा भनाइ यहाँ अन्त्य गर्छु। सबैमा ओम नमः।
समितिको सङ्कल्प भनेको भवन निर्माणको एउटा तयार गर्ने सङ्कल्प गरेको छ। त्यसमा सल्लाहकारहरू यहाँ तमाम सम्पूर्ण सदस्यहरूले इँटमा इँट थप्नुहुनेछ भन्ने आशा गर्दै अब ढिलो नगरिकन आज कार्यक्रम अगाडि बढाइदिनु हुन म यस ज्येष्ठ नागरिक मिलन केन्द्र कार्य समिति सदस्य सुभद्रा श्रेष्ठ र कार्य समिति सदस्य राजु राजथला र कार्य समितिको उपाध्यक्ष रेशम कुँवरज्यूलाई म अनुरोध गर्दै यो परिचय पत्रको कार्ड चाहिँ ज्येष्ठ नागरिक मिलन केन्द्रका अध्यक्षबाट
बाहिर
यहाँबाट गर्दै गाडीमा गएर बस्दै गर्दा हुन्छ।
खाजाबाट ज्येष्ठ नागरिक मिलन केन्द्रका सल्लाहकार।
बाहिर।
धन्यवाद।
माया नेपालीज्यूलाई
होइन, त्यहाँ
यहाँ फेरि नाम त सिरियलै
होइन, अब त्यो भन्नु न पछि यो
भन्नु भन्नु त्यो सुरु लगत्तै भने हुन्छ।
भीमनाथ श्रेष्ठ भन्नु न।
सचिव भीमनारायण श्रेष्ठज्यूलाई।
धन्यवाद।
उपाध्यक्ष रेशमलाल कुमारजीलाई।
तपाईँ अलि यता बस्नु न, ठिकै हो। अहिले नदिनुहोस्, त्यहीँ राख्नु न, बहिनीले दिनुहुन्छ।
लक्ष्मी कुमार।
Thank you.
अब लक्ष्मी कुमार।
त्यसरी तपाईँ यहीँ बस्नु।
हामी निस्कन लाग्छौँ अब।
त्यसको लागि उहाँले यो लक्ष्मी
होइन, रेशम।
रेशमको। बहिनी त्यहाँ नबस्नु न, यता बस्नु।
ल लक्ष्मी कुमार।
विष्णुबहादुर कुँवर।
लाउनु यता आउनु, यता आउनु। ल तपाईँ गाडीमा जानु।
अनि नाम भन्दै जानु।
जसले लगाएको छ त्यो गाडीमा गइहाल्छ के, जसले लायो पायो त्यो गाडीमा।
विष्णुबहादुर कुँवरको त
यता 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 यता।
लगाइदिनु।
बाबुलाई बोलाएको, बाबुलाई।
यता आउनु, यता आउनु। त्यो नाम चाहिँ तलमाथि भयो क्या।
ल ल कमला कुँवर।
रेशमले एकछिन पख्नु, नआत्तिनुहोस्।
अब यो लक्ष्मी श्रेष्ठको।
के छ खबर?
ड्याडी मम्मीहरू अनुष्ठान जाने हुनुहुन्छ सो
त्यो लगाएको जति गाडीमा
लगाएको गाडीमा जानु।
ल यी माया नेपाली।
माया नेपाली।
नो पेन नो गेन हुन्छ।
मेरो सासु ससुरा तिनवटा मानेर जात्रा अहिले भन्छु, सासु ससुरा तिनवटा मान्नु पऱ्यो जात्रा।
म त नि यस्तो रमाइलो गरेर
गएर गाडीमा
म छुट्टी भनेर जात्रा छ।
अब बोलाउने।
आसबहादुर तामाङ।
ल आसबहादुर दाइ। अनि भरत अङ्कलको आउँछ यसमा।
बहिनी
फर्किनु पऱ्यो नि बुढा, टेलिभिजनै छेकेर बस्थ्यो नि।
ल यो भरत अङ्कल।
ल लागेको जति गाडीमा जाँदै बस्दै गर्ने है।
तनाव नलिएर आनन्द फ्रेस भएर आउँछ, राजनीति हुँदै गर्छ।
उता।
सुभद्रा कुमार। ल।
शुभ यात्रा। कसको यो?
त्यसपछि हाम्रो ज्येष्ठ
आनन्द
काङ्ग्रेस पनि गएको बल्ल दियो, काङ्ग्रेस दियो। अब यहाँ त मेयरको कुरो आएर पो यहाँ समस्या।
त्यही हो त नभए।
होइन, यहाँ वडा पनि परे त पर्दैन।
परे होइन, परे होइन।
बद्री दाइ।
वडामा त के के
ल ल अब अनि
माया नेउपाने, माया नेउपाने।
धन्यवाद।
प्रगति बाहिर, प्रगति बाहिर।
माया अलि यता आउनु।
दाजुले टेलिभिजन छेक्नु भयो।
दुईटा छोरी छोरा।
माया नेउपाने।
हजुर।
ल माया नेउपाने यहाँ हुनुहुन्न?
धन्यवाद ल।
रामनगरमा हो।
ए हो नि त, मैले भेटेको थिएँ,
ल अर्को बोलाउनु। ल सरस्वती गिरीको।
डाक्टर साहबलाई लाग्यो है।
सरस्वती माया दृष्ट।
अनि रामकुमार।
रामकुमार मानन्धर।
ओइ रामकुमार।
टेलिभिजन छेक्नु।
ल अब यो रामकुमारको भयो।
सरिता मानन्धर।
लागेको जति गाडीमा जाँदै बन्द गर्ने।
पर्नु है सरिता मानन्धर।
रामकुमार पनि पठाइदियो भयो।
अँ हुन्छ। उसलाई उहाँ जिम्मा लगाएको छ कि कामको। ऊ हाम्रो खै।
माया भण्डारी, प्रेम भण्डारी।
ल माया भण्डारी। अनि माया भण्डारी पछि
प्रेम भण्डारी।
ल प्रेम दिनुभयो नि हुन्छ अब। ल
झलक श्रेष्ठ।
ल झलक श्रेष्ठ। खुकुरो हातमा दिनु
झलक झलक।
तपाईँले योगा गराउनुहोस् है त्यहाँ। यो
अनि तिलक, ल तिलक दाइ।
अङ्कल हट्दिनु न अगाडिबाट।
एकछिन है।
यता हट्दिनु रहेछ, उता देखेन लागेको यस्तो।
जानु त गाडीमा।
अनि यसपछि रामकुमार श्रेष्ठ हो।
रामकुमार श्रेष्ठ।
तिलक परियार।
ल लक्ष्मी श्रेष्ठ।
जानु देखिहाल्नु नि त।
लिने बित्तिकै हिँड्नु के। ल लक्ष्मी, ल ल।
केही भिजनलाई आफ्नै छेकेसी आफ्नो अनुहार आउँछ।
दिनु न दिनु। आफै लाउँछ के दिनु।
यता आउनु।
आउनु दिदी।
ल हो दिनु। ल मस्यौरी लाउनु यो मस्यौरी परियार।
आउने बित्तिकै गरिदिनु पर्ने।
अनि ल राजु पनि
लाउनु पर्ने होइन।
ल ल जानु न त्यहाँ लाउनु।
होइन, रातो लाउनु। ल शुभयात्रा है। तपाईँले एकदम गाइड गरेर ट्याक्क गर्नु होला।
अर्कै चाहिने हो।
अनि यसपछि राज तपाईँ हो गङ्गामाया लामिछाने।
जस्तो लाग्यो। शुभयात्रा है।
ल अनि गङ्गामाया लामिछाने।
ए
अनि तपाईँ
सुनमाया लामिछाने।
गङ्गामाया लामिछाने भयो। अब मानबहादुर।
मानबहादुर लामिछाने। अनि हाम्रो
वीरेश बाबुजी, ओ वीरेश बाबुजी, उहाँहरू एकछिन।
तिम्रो कोही भयो?
यो उहाँको खै त उहाँको।
सुनमाया।
के अरे?
दाजु।
सुनमाया।
सुनमाया लामिछाने।
ए सुनमाया लामिछाने।
दाजु। लाउनु होला गाडीमा।
माया देवी छ।
मायादेवी।
ल मायादेवीको उहाँ दिनु। अनि
नगराउनु बाबु, खोलिदियो फेरि आफत।
सुरेश कुमार अधिकारी।
अब हाम्रो डक्टरै हो नि, उहाँ गएपछि त औषधि सौषधि सबै के सिधै
अङ्कल छेकिदिनु भयो।
तपाईँ विज्ञ।
एकदम। अब औषधि लियो।
हजुर।
अरूभन्दा सिटामोल, डाइरिया साइरिया सब औषधि लिनु है। जीवन जलहरू सबै छ।
अनि पहल। ल पहल।
म आफै बसेर प्याक गर्छु। ल राम्रो भयो।
अनि उहाँ कुमारी देवकोटा रामनगरै हो।
वीरेश
ए दाइ।
वाल सिंहको राम्रो व्यवस्था गर्नु होला गाडी।
ल भयो।
यो।